तीज आयो स्वामी राजै माइत जानु पर्ला नि, तीज आयो स्वामी राजै माइत जान पर्ला नि, पञ्चमी मानेर आउला बरीलाई, पञ्चमी मानेर आउला बरीलाई, पञ्चमी मानेर आउला बरीलाई, पञ्चमी मानेर आउला बरीलाई। तर राम्रो भन्दा पनि नराम्रो धेरै आउँदो रहेछ कि, किनभने अब हाम्रो नेपालमा मात्रै हो कि जता कतै त्यस्तो थाहा भएन, तर अलिकति कोही मान्छे अगाडि बढ्यो भने चाहिँ खुट्टा तान्ने मान्छे चाहिँ हुँदो रहेछन् भन्ने चाहिँ मैले बुझेँ। व्रत बसी शिवजी भाग्ने हो, यसपालि त मन पर्या मान्छे माग्ने हो, यसपालि त मन पर्या मान्छे माग्ने हो। सिस्ने हिमाल सिस्ने हिमाल सिस्ने हिमाल सिस्ने हिमाल, म गएँ मन्दिर भाउजू घर सम्हाल, म गएँ मन्दिर भाउजू घर सम्हाल, होइ होइ म गएँ मन्दिर भाउजू घर सम्हाल।
पहिला चाहिँ मनोरञ्जनको लागि बनाउँथेँ, अनि अलिअलि आश चाहिँ हुन्थ्यो, अब अलिकति भाइरल भयो भने ए अझै भ्युज आउँछ कि अझै आउँछ कि, जति धेरै आयो उति आश लाग्ने कि आफूलाई पनि।
आकाशैमा तालचरीका बगाल, लसमा लस लस मेरा रेलीमाई किन होला, लसमा लस लस मेरा रेलीमाई किन होला, लसमा लस लस मेरा रेलीमाई किन होला।
सबैको उस्तै छ, अनि त्यही भएर पनि हाम्रो बानी बेहोरा पनि मिलेर होला, सँगै हिँड्छौँ, भाइब्स मिल्छ सबैको।
सानो सानो नास्पातीको बिरुवा, सानो सानो नास्पातीको बिरुवा, भुइँमा लरर मधुपाते फरर, भुइँमा लरर मधुपाते फरर, भुइँमा लरर मधुपाते फरर।
कमेन्ट त कपाल भरेर नै आउँछन्। अब हामी चाहिँ कपाल होइन, हामी चाहिँ बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्ड भन्दा नि माथिको हो।
उहाँहरूले चाहिँ राम्रो मानेर, हाम्रो डान्स राम्रो मानेर चाहिँ उहाँहरूले माया गरेको हो।
सो अहिले टिचर पनि अनि साथमा इन्कम पनि होस् र आफ्नो इच्छा पनि पुरा होस् भनेर चाहिँ मैले टिकटक बनाउन थालेको। लगातार गऱ्यो हाम्रो, लगातार गरेको हाम्रो एकदमै एक दिन पनि ग्याप हुन पाएन। अनि हाम्रो चाहिँ त्यो अफर हामीहरूलाई अरू कसैले गरेको, अरूको थ्रुबाट हामीले गरेको।
मान्छे केही न केही नहुँदै त उसले कि फलोवर्स अनि भ्युजहरू कमाएको हुँदैन। यदि नराम्रो काम गरेर त्यस्तो छ भने चाहिँ राम्रो होइन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल र करेन्ट्स नेपाल। हामी यति बेला दाङमा आइपुगेका छौँ। दाङको घोराई यो चौघेरामा मन्दिरमा आइपुगेका छौँ र हामीसँग एकजना पछिल्लो समयमा टिकटकमा तपाईँहरूले रुचाउनु भएको एकजना ग्रुपै हुनुहुन्छ, चारजना हुनुहुन्छ। मैले चाहिँ एकजना भने यहाँ चाहिँ ग्रुपै हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
नमस्ते।
पहिला परिचयबाट जाऊँ न, पहिला हाम्रो यो मोटी दिदीबाट जाऊँ न।
सबैलाई नमस्कार। मेरो नाम खासमा त सपना खड्का हो, तर मलाई चाहिँ धेरैजनाले साया खड्का भनेर नै चिन्नुहुन्छ र मैले त्यही भएर जहाँ पनि साया खड्का नै भन्ने गर्छु।
अनि अर्को हाम्रो ह्यान्डसम हुनुहुन्छ यहाँ, हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम सुलभ पौडेल। मेरो ठेगाना चाहिँ घोराई 2 रामपुर। म चाहिँ अहिले थर्ड इयरमा अध्ययन गर्दैछु र यही कलाकारिता क्षेत्र अर्थात् मोडलिङ क्षेत्रमा संलग्न छु।
अनि हाम्रो यता राम्री हुनुहुन्छ नि।
नमस्कार, मेरो नाम नलिला थापा, मेरो घर चाहिँ घोराई 2 रामपुर, अनि म चाहिँ अहिले थर्ड इयर पढ्दैछु।
अनि हाम्रो माथि
नमस्ते, मेरो नाम चाहिँ प्रकाश घिमिरे, मेरो घर चाहिँ घोराई 15 दाङ र अहिले चाहिँ म फोर्थ इयरको इक्जाम दिएर बसेको छु र अहिले चाहिँ म टिचर प्रोफेसनलाई टिचरमा अध्ययन अरे टिचर जबलाई नै लिएर मैले आफूले टिचरको रूपमा काम गरिरहेको छु।
अब हामी कुराकानीलाई अगाडि बढाउँ। पहिला सुरुमै हाम्रो दिदीतिर गएँ म। अहिले तपाईँले पछिल्लो समयमा डान्स गरिरहेको भिडियो टिकटकमा एकदमै भाइरल भइरहेको छ। यो त यसरी भिडियो बनाउनु पर्छ, यसरी नाच्नुपर्छ भन्ने चाहिँ तपाईँलाई कहाँबाट आयो?
खासमा चाहिँ टिकटक त मैले बनाइरहेको थिएँ पहिलादेखि नै, तर बनाउँदा बनाउँदै अब स्कुलमा पढाइन्छ, अब मदन भण्डारी स्कुलमा पढाउँछु मैले पनि, टिचर भएर, त्यही टिचर भएर पढाइन्छ त्यहाँ। अनि त्यति बेला चाहिँ अब सँगै यहाँ उहाँ सरसँग सँगै यस्तै टिकटक बनाउँदाखेरि चाहिँ पोहोर साल टिचर्स डेको दिनमा हामीले एउटा गाना बनाएको थियौँ कि टिकटक थोरै थोरै लागेको छ लाज भन्ने तिज गीतमा।
त्यो एक्कासी भाइरल भइदियो। अनि त्यसपछि चाहिँ अलि अझ ओहो भाइरल भयो हाम्रो पनि भनेर खुसी लाग्न थाल्यो। अनि अझै बनाऊँ है, अझै बनाऊँ भनेर स्कुल पछि बिदापछि बनाउनु, त्यही ड्रेसमै हामीले प्रायः स्कुलमा कि त अब मेरो घर नजिकै, अनि त्यसरी चाहिँ हामीले टिकटक बनाउन थाल्यौँ र अगाडि बढ्दै गयो। सबैले माया गरिदिइराख्नु भयो, झन् जोस आयो सबैले माया गरिदिँदाखेरि रमाइलो लाग्दो हुँदो रहेछ। अनि त्यसपछि चाहिँ सुरु भयो हाम्रो चाहिँ।
जस्तो यो टिकटक तपाईँले बनाइराख्दाखेरि कतिपय गीतहरूमा बिट समात्न सकिँदैन होइन, यो टिकटक बनाइराख्दाखेरि तपाईँहरूलाई यो टिकटक बनाउनै पर्छ है, अब त यसैले हामीलाई चिनाउँछ भन्ने ऊर्जा आएर तपाईँले अझै टिकटक बनाइराख्नु भएको छ। यदि गरिराख्दाखेरि त्यो टिकटकका कमेन्टहरू देखेर होइन, धेरैजसो मान्छेहरूले नकारात्मक कमेन्टहरू गर्छन्, यो कमेन्टहरू देख्दाखेरि परिवारले चाहिँ के भन्नुहुन्छ?
होइन, नेगेटिभ कमेन्ट चाहिँ आउँछ। त्यो आउँदाखेरि चाहिँ मलाई चाहिँ फ्यामिलीबाट धेरै नै सपोर्ट छ। अझ सबैभन्दा त झन् मेरो बुढोबाट, मेरो हस्बेन्डबाट चाहिँ मलाई धेरै नै सपोर्ट छ। अनि त्यही फर्स्ट भिडियो जुन भाइरल भयो त्यसमा पहिला त राम्रै कमेन्ट आइराखेको थियो, नर्मली लिइराखेको थिएँ। त्यस एक्कासी चाहिँ ब्याड कमेन्ट देख्दाखेरि चाहिँ मलाई डर लागेर उहाँ सरलाई भनेँ मैले। सरलाई भन्दाखेरि सरले यस्तो कमेन्ट आउँछ म्याम, केही नलिनुहोस्, इग्नोर गर्नुहोस् भन्नुभयो। अनि मलाई त अझ डर लाग्यो कि मेरो त अब फ्यामिली अब जस्तो पनि बिहे भइसकेको मान्छे, परिवार भएको मान्छे। अनि बुढोलाई भने, अनि बुढोलाई चाहिँ अनि हुन्छ त्यस्तो केही नमान, त्यस्तो केही हुन्न, अनि तैँले त्यसलाई किन रिप्लाई गर्नु पर्यो, त्यो ब्याड कमेन्टहरूलाई तैँले हेर्दै नहेर, इग्नोर गरिदे भन्नुभयो। अनि त्यो भनेपछि त झन् ठुलो मुटु भयो। त्यसपछि त मैले त्यो ब्याड कमेन्टहरूलाई रिप्लाई पनि गर्न छोडेँ। आउने रहेछ, तर राम्रो भन्दा पनि नराम्रो धेरै आउँदो रहेछ कि, किनभने अब हाम्रो नेपालमा मात्रै हो कि जता कतै त्यस्तो थाहा भएन, तर अलिकति कोही मान्छे अगाडि बढ्यो भने चाहिँ खुट्टा तान्ने मान्छे चाहिँ हुँदो रहेछन् भन्ने चाहिँ मैले बुझेँ होइन। म चाहिँ रमाइलोको लागि बनाएको बनाउनु चाहिँ, तर नराम्रो नराम्रो कमेन्ट चाहिँ धेरै गरिदिने के, त्यसमा चाहिँ अलिकति पहिला पहिला त नराम्रो लाग्थ्यो, आजभोलि त नर्मली लिन्छु, मलाई केही लाग्दैन। मलाई फ्यामिलीबाट सबभन्दा बढी फुल सपोर्ट भएर नै मलाई आँट आएको हो यो कुरो चाहिँ।
जस्तो अब म यतातिर आउन चाहेँ, तपाईँले योभन्दा सुरुवाती रूपमा तपाईँले टिकटकहरू बनाइराख्दाखेरि, भिडियोहरू बनाइराख्दाखेरि के म यो चर्चासम्म पुग्न सक्छु भन्ने तपाईँलाई ऊ त्यो मनमा थियो?
नै, त्यति बेला त थिएन। मैले यत्तिकै मनोरञ्जनको लागि अब पहिला पहिला त यसो भिडियो बनाउने, घुम्न गएको बेला यताउता गर्दाखेरि पहिला चाहिँ मनोरञ्जनको लागि बनाउँथेँ। अनि अलिअलि आश चाहिँ हुन्थ्यो, अब अलिकति भाइरल भयो भने ए अझै भ्युज आउँछ कि, अझै आउँछ कि, जति धेरै आयो उति आश लाग्ने कि आफूलाई पनि। अनि अझै आउँछ कि भन्दा भन्दै भिडियो गराउँदाखेरि अनि पछि चाहिँ राम्रै भयो, अहिले चाहिँ एकदमै राम्रो छ।
जस्तै यो टिकटकले धेरैको करियरमा धेरै डेभलप गरिराखेको छ, यो धेरै धेरैले अब सुन्नमा आउँछ यही टिकटकबाटै करोडौँको घर बनाए, करोडौँको गाडी बनाए। के छ टिकटकले तपाईँलाई कतिको फलदायी दिएको छ?
टिकटकले फलदायी भन्दा दिएकै हो, तर त्यस्तो टिकटकबाट चाहिँ हामीले इन्कम लिने चाहिँ गरेको छैनौँ। कुनै कुनै एडभर्टाइजहरू अनि फेरि म्युजिक भिडियोहरूमा गयो भने चाहिँ अलिअलि हल्का आउँछ, नत्र त्यस्तो टिकटकबाट लिने चाहिँ गरेको छैन। त्यो लाइभ बसेपछि भन्छ, लाइभ चाहिँ अब हामीले यत्तिकै मनोरञ्जनको लागि बसेका छौँ, त्यस्तो गेम खेल्ने ओर्ने, त्यस्तो अब नकारात्मक कामहरू गर्ने, त्यो अश्लील अङ्गहरू देखाएर यताउता गरेर त्यो गरे हुन्छन्, त्यस्तो चाहिँ छैन हाम्रो।
भने यो टिकटक प्लेटफर्म कस्तो लाग्छ, नेगेटिभ लाग्छ कि पोजिटिभ लाग्छ तपाईँलाई?
टिकटक प्लेटफर्म अरू प्लेटफर्म जस्तो हो त्यस्तै नै लाग्छ। यो अलि ग्रो हुन चाहिँ यसमा अलि छोटो समयमै ग्रो हुन्छ, भिडियोहरू छिटो छिटो भाइरल हुन्छ, यताउता जान्छ। तर अरू फेसबुक, इन्स्टाग्राम जे जे हुन्छ अरू जस्तै हो यो पनि, तर यसलाई कसरी सदुपयोग गर्ने त्यो मान्छेमा भर पर्छ कि। अब यसलाई राम्ररी सकारात्मक रूपले प्रयोग गर्यो भने राम्रो हुन्छ, अब नराम्ररी अश्लील अङ्गहरू देखाएर यताउता छाडाहरू भिडियो बनाएर गऱ्यो भने चाहिँ नराम्रो हुन्छ। यसले राम्ररी प्रयोग गर्यो भने राम्रो नै हुन्छ। हरेक कुरा अब फेसबुक, इन्स्टाग्रामहरू पनि हामीले राम्ररी प्रयोग गर्यो भने राम्रो हुन्छ, अब नराम्ररी गर्यो भने अब त्यो कस्तो मान्छेमा भर पर्छ कसरी प्रयोग गर्ने भनेर।
अब म यतातिर आउन चाहेँ। अब तपाईँले यो टिकटक बनाइराख्नु भएको छ, तपाईँले पछिल्लो समयमा मैले पनि तपाईँको टिकटक हेरिरहन्छु र यो टिकटक बनाइराख्दाखेरि तपाईँलाई कतिपय मान्छेहरूले त किन यसरी टिकटक बनाउँछेस् होइन, किन यस्तो गर्छेस्, पढाइलाई पनि फोकस दियो भने यो पढाइ र टिकटकलाई तपाईँले कतिको प्राथमिकता दिनुभएको छ?
अब पढाइ त अब रेगुलर भइरहेछ, नगए पनि पढिरहेको छौँ हामी, इक्जाम चाहिँ दिन जान्छु। अब भन्नेले भन्छन्, सुन्नु भएन अरूको कुरा चाहिँ, त्यही हो।
भनेपछि तपाईँले त पछिल्लो समयमा धेरै टिकटकहरू बनाइराख्नु भएको छ होइन? यो जस्तो अब तपाईँ चारजना हुनुहुन्छ, यो कसरी संयोग मिल्यो तपाईँ यो चारजनाले एउटा ग्रुप बनेर होइन यो टिकटक बनाउनुपर्छ, हामी सबै मिलेर यो अगाडि बढ्नुपर्छ भन्ने कसरी प्रेरणा र कसरी भेट भयो तपाईँहरू?
हामीहरूको भेट चाहिँ भैलीमा भएको थियो नि, भैलीमा भएको 2 वर्ष भयो क्या नि, हाम्रो 2 वर्ष भयो भेट भएको।
पहिलेमा भेट भएको 2 वर्ष,
तर हाम्रो चाहिँ सानैदेखि भेट भएको जस्तो छ, सबै मिल्छौँ। अनि साया म्यामसँग चाहिँ भर्खर भर्खर हो, धेरै भएको छैन भेट भएको। अनि त्यसपछि चाहिँ अनि भिडियो बनाऊँ भन्दाखेरि अब भाइरल भयो, भाइरल भएपछि अब ओहो अब त हाम्रो ग्रुपै भएर बनाउनु पर्छ भन्यौँ।
पोहोर साल
अनि त्यही ग्रुप हुँदा हुँदा अहिले यतिसम्म आइपुगेका छौँ।
हाम्रो ग्रुप फेरि कस्तो छ भने सबै एक्टिभवाला छौँ कि
एक्टिभवाला छौँ।
एक्टिभ ग्रुप छ क्या,
भिडियो बनाऊँ भने पनि गइहाल्ने गराइहाल्ने, अनि अलि एक्टिभ जस्तो छौँ।
त्यो अल्छीपनहरू
अनि डान्स स्टेपहरू पनि झ्याप झ्याप हामीले अलि छिटो क्याच गर्छौँ क्या, सबैले उस्तै, सबैको उस्तै छ।
डान्स अलि छिटो क्याप्चर गर्न सक्नुहुन्छ
अनि त्यही भएर पनि हाम्रो बानी बेहोरा पनि मिलेर होला सँगै हिँड्छौँ,
भाइब्स मिल्छ।
भाइब्स मिल्छ सबैको
भाइब्स मिल्छ भनौँ सब।
भाइब्स मिलेर होला। जस्तो अब तपाईँहरूको अब तपाईँको कतिपय भिडियोहरूमा तपाईँ दुईजनाको पनि भिडियो आइरहेको हुन्छ होइन, त्यो भिडियोहरूमा रियलमा तपाईँहरूको डान्सहरू त्यो गरेका भिडियोहरूलाई मन पराउनुहुन्छ, के कस्तो कमेन्ट आउँछ तपाईँहरूको दुईजनाको त्यो जोडी बनेर टिकटक बनाइराख्नु भएको हुन्छ नि, कस्तो कमेन्टहरू आउँछ?
कमेन्ट त कपाल भरेर नै आउँछन्। अब हामी चाहिँ कपाल होइन, हामी चाहिँ बेस्ट फ्रेन्ड हो। बेस्ट फ्रेन्ड भन्दा पनि माथिको हो, तर कपाल चाहिँ होइन। तर धेरै
भनेपछि बेस्ट फ्रेन्ड भन्दा अलि माथि भनिसकेपछि आफैले
फ्यामिलीमा।
फ्यामिली जस्तै, हामी फ्यामिली जस्तै हो, सेम। अनि फ्यामिली नै हो हामी त। अब त्यो कमेन्टहरू चाहिँ नाइस कपाल, यो जोडी पछिसम्म देख्न पाऊँ भन्नुभएको हुन्छ, तर हामी त्यस्तो होइन।
के छ देख्न पाइन्छ त?
नै उहाँहरूले कस्तो हो भने
पाइन्छ त,
यस्तो हो, उहाँहरूले चाहिँ राम्रो मानेर, हाम्रो डान्स राम्रो मानेर चाहिँ उहाँहरूले माया गरेको हो, त्यस्तो नराम्रो भन्न खोजेको होइन। उहाँहरूले चाहिँ पछिसम्म पनि देख्न पाऊँ डान्सहरू भिडियोहरू राम्रो लागेर हामीलाई माया गरेको हो जस्तो लाग्छ यो चाहिँ।
के थाहा पछि हुन पनि सक्छ नि।
त्यो त थाहा छैन
भन्न सकिँदैन भनौँ।
भन्न सकिन्न।
पछिको कुरा।
यो रमाइलो कुराकानी चाहिँ हामी गरि नै रहन्छौँ। अब हामी हाम्रो टिचरसँग जान्छौँ। यो तपाईँले टिचर गरिराख्दाखेरि यो कहिले कति भयो यो टिचरमा आबद्ध भएको त्यो भन्नु?
ए, मेरो चाहिँ अहिले मदन भण्डारी स्कुलमा पढाउनु लागेको चाहिँ मेरो 3 वर्ष पुग्यो। अनि त्योभन्दा अगाडि चाहिँ मैले 7 महिना चाहिँ अर्को स्कुल पनि पढाएको थिएँ ज्योतिपुञ्जमा। सो मेरो अहिले अब 4 वर्ष हुन लाग्यो स्कुलमा पढाउन थालेको।
जस्तो अब तपाईँ त एक पेसाले टिचर होइन, अब यो डान्स पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ, तपाईँ दुईजनाको डान्स पनि हेरेको थिएँ मैले होइन।
हजुर हजुर।
अब यो टिचर गरिराख्दाखेरि यो टिकटकमा यसरी भिडियो बनाएर हाल्नुपर्छ, यसरी राख्नुपर्छ भन्ने चाहिँ प्रेरणा चाहिँ कसरी मिल्यो त?
भन्नाले अब के अरे म चाहिँ सानैदेखि हामी डान्स नै गर्थेँ। म बच्चादेखि नै डान्स गर्न रुचाउने अनि प्रोग्रामहरू मेला महोत्सवहरूमा जाने अलिअलि, अनि लोकल एरियाको डान्स कम्पिटिसनहरू पनि भाग ल्याउने गर्थेँ। अब त्यो अब इकोनोमिक इन्कमको लागि पनि मैले अब के टिचर्स पनि गरेँ, टिचर गरेँ। अनि आफू पनि अब आफ्नो पढ्ने सब्जेक्ट पनि अब साइन्स सब्जेक्ट लिएर मैले ब्याचलर गरेको कारणले अब साइन्स टिचर ब्याचलर गर्ने कारण अझ टिचर नै हुने हुन्छ है त्यसबाट गर्दाखेरि। सो अहिले टिचर पनि अनि साथमा इन्कम पनि होस् र आफ्नो इच्छा पनि पुरा होस् भनेर चाहिँ मैले टिकटक बनाउन थालेको।
जस्तो अब तपाईँले यो टिकटक बनाइराख्दाखेरि अब परिवार घर परिवारहरूले देख्नुहुन्छ, आहा मेरो छोराले कति राम्रो काम गरेको भनेर धेरै प्रशंसा। अनि तपाईँलाई गाउँघरमा जुन देख्ने मान्छेहरू हुनुहुन्छ नि, तपाईँ त एक भाइरल भइसकेपछि कस्तो प्रतिक्रियाहरू पाउनुहुन्छ?
एकदमै राम्रो होइन। मम्मीलाई तपाईँको छोराले त यस्तो गरेको छ, तपाईँको छोरो त भाइरल छ, पैसा त टन्नै कमाउँछ होला भन्नुहुन्छ अरे है। अब पैसा त टन्न कमाउने, अब त हामी लाइभहरू बस्दैनौँ, मलाई लाइभ बस्न पनि मन पर्दैन। अब त्यही एडभर्टाइजहरू गर्ने अनि म्युजिक भिडियोहरू गर्ने गरेर नै इन्कम भएको त। उहाँ मम्मी चाहिँ एकदमै खुसी हुनुहुन्छ, एकदमै त्यो तपाईँको छोरो त एकदमै प्रगति गरेको छ, पुरै हामीले भिडियो हेरेको हेरेको गर्छौँ, टिकटकमा आएको आइगर्छ, अहिले त म्युजिक भिडियो पनि कति धेरै गीतमा खेलिसकेछ भनेर भन्नुहुन्छ अरे। मम्मी एकदमै खुसी हुनुहुन्छ अनि गाउँबाट पनि एकदमै राम्रो प्रतिक्रिया आएको छ।
अब तपाईँहरू म्युजिक भिडियोको कुरा आइसक्दाखेरि पछिल्लो समयमा भर्खर भर्खर तिज आउँदैछ, नजिकिँदैछ, यही समयमा तपाईँहरूले एउटा तिजको गीतमा पनि खेल्नुभएको छ। यो तिजको गीत खेलिराख्दाखेरि तपाईँलाई कसरी अफर आयो कि त कसैबाट थ्रुबाट तपाईँहरूले उ गर्नुभएको हो कि तपाईँहरूको डान्सहरू मन पराएर, तपाईँहरूले गरेका कामहरू मन पराएर तपाईँहरूलाई अफर आएको?
हामीहरूले चाहिँ यो वर्ष 4वटा गीत गऱ्यौँ, 4वटा तिज गऱ्यौँ। हामीले 1 गतेदेखि 4 गतेसम्म लगातार गऱ्यौँ। हाम्रो लगातार गरेको, हाम्रो एकदमै एक दिन पनि ग्याप हुन पाएन। अनि हाम्रो चाहिँ त्यो अफर हामीहरूलाई अरू कसैले गरेको, अरूको थ्रुबाट हामीले गरेको होइन। हाम्रो डान्स भिडियो नै उहाँहरूले हेरेर हाम्रो डान्स भिडियोहरू नै राम्रो मानेर एकदमै राम्रो ग्रुप रहेछ, तपाईँहरूको एकदम स्ट्रङ ग्रुप छ, तपाईँहरूको ग्रुप एकदमै मनपर्छ हामीहरू, तपाईँको चारजनाले यति मिलेर काम गर्नुहुन्छ, तपाईँहरूको डान्स पनि सबैको उस्तै राम्रो छ भनेर हामीहरूलाई चाहिँ त्यसरी नै हामी चारजनालाई चाहिँ उहाँहरूले लिनुभएको हाम्रो डान्सहरू हेरेर।
ल, अहिले त पछिल्लो समयमा म्युजिक भिडियोहरूमा सक्रिय एकदमै टिकटकमा भाइरल भएका मान्छेहरू फिल्ममा अनि म्युजिक भिडियोमा अनि सिरियलहरूमा एभ्रिथिङमा अहिले अलिकति टिकटकमा भाइरल हुन पायो भने लिइहाल्छन्। र यो लिइराख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? यो हामीले एउटा यो गरेको काममा हामीले सफलता पाएको जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
भन्नाले?
जस्तो पछिल्लो समयमा टिकटकमा एकदमै राम्रो भ्युज, राम्रो फलोवर्स अनि अगाडि बढिरहेको मान्छेलाई एउटा प्लेटफर्म दिँदा हैन कस्तो लाग्छ तपाईँलाई?
प्लेटफर्म दिँदा राम्रो लाग्छ। ट्यालेन्ट भएर नै उसले राम्रो भ्युज फलोवर्स कमाएको हुन्छ नि त। मान्छे केही न केही नहुँदै त उसले कि फलोवर्स अनि भ्युजहरू कमाएको हुँदैन। यदि नराम्रो काम गरेर त्यस्तो छ भने चाहिँ राम्रो होइन, नत्र राम्रो काम गरेको छ, राम्रो फलोवर्स छ, राम्रो भ्युज कमाएको छ भने चाहिँ उसलाई प्लेटफर्म दिनु, उसलाई के अरे अवसर दिनु, मौका दिनु त यो त एकदमै राम्रो कुरा हो नि त।
अब हामी अलिकति थोरै तलतिर झरौँ है त। जस्तो अब तपाईँले विवाह गर्नुभएको छ र पछिल्लो समयमा तपाईँलाई पनि धेरैले रुचाइराख्नु भएको छ, तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ अब मेरो त फ्यामिली हुनुहुन्छ नै, अनि फ्यामिलीमा पनि अब अहिले चाहिँ मेरो बुढो, म, मेरो छोरा, एउटा बाबु छ मेरो चाहिँ। अनि घरमा चाहिँ सासू ससुरा, जेठा जेठानी, हाम्रो ठुलै फ्यामिली छ। अब खासमा अहिले चाहिँ बस्ने चाहिँ अब म र बाबु बस्छौँ, मेरो बुढो चाहिँ बाहिर हुनुहुन्छ। अनि तिनजना चाहिँ अब हामी यतै बस्छौँ, यहीँ गुलरिया बस्छौँ।
जस्तो अब तपाईँले योभन्दा पहिला टिचरको काम गर्नुभन्दा पहिला धेरै दुःखहरू गर्नुभयो होला, धेरै धेरै सङ्घर्षहरू गर्नुभयो होला होइन? यो पहिलाको दुःखहरू सम्झिँदा र अहिलेको दुःख सुख सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
धेरै आनन्द आउँछ अहिले त जे भए पनि होइन। यस्तो हो, पहिलेदेखि अब म चाहिँ बिहे भएको अर्को वर्षदेखि नै म चाहिँ पढाउन स्टार्ट गरिसकेको थिएँ। मैले चाहिँ पहिला पढाएको चाहिँ बालकुञ्ज बोर्डिङ स्कुलमा पढाएको हो मैले। त्यहाँ चाहिँ मैले अब बिहे नहुँदै चाहिँ मैले एक वर्ष अझ डान्स पनि सिकाएको थिएँ। भैलोको लागि डान्स सिकाउने भन्नुभएको थियो र मैले सिकाएँ। अनि त्यही सिकाउँदा सिकाउँदै बिहे भयो मेरो। अनि त्यसपछि चाहिँ 12को इक्जाम दिइसकेपछि चाहिँ मैले त्यही स्कुलमा नै एक वर्ष पढाएँ। त्यसपछि फेरि मावि झिङ्नी बन्जाडी त्यहाँ पढाएँ मैले लगभग 5-6 वर्षसम्म। अनि त्यसपछि चाहिँ अहिले चाहिँ मदन भण्डारी पढाएको पनि 6 वर्ष भयो। अनि अब दुःख भन्ने कुरा अब दुःख सुख त अब जीवनमा भइरहेको छ होइन, तर आफ्नो आफूले कमाउँदाखेरि चाहिँ अलि छुट्टै चाहिँ हुँदो रहेछ। अनि सपोर्ट त्यही माथि अझ बुढो पुरै सपोर्ट गर्ने, फ्यामिली त्यही अनुसारको सपोर्ट गर्ने हुनुभयो भने चाहिँ धेरै सजिलो, त्यस्तो गाह्रो छ लाग्दैन मलाई चाहिँ। फ्यामिली केही नभए पनि अब मैले केही भनेँ भने मलाई यस्तो भयो उस्तो भयो भने सबै एकजुट भएर ऊ गरिदिनुहुन्छ, साथ दिनुहुन्छ, मलाई त्यही नै खुसी लाग्छ। अब सुख दुःख त अब जीवन हो होइन, लाइफ हो, अब भइहाल्छ।
अब थोरै अब माथि सर्न थालेँ म चाहिँ है। अब तपाईँले राम्रै काम गरिराख्नु भएको छ, यो पनि तपाईँको राम्रै काम हो होइन। भविष्यमा गएर होइन यही क्षेत्रलाई अँगाल्ने सुरु गर्नुभएको छ कि अरू केही बन्ने विचार गर्नुभएको छ?
होइन, यही क्षेत्रमा जाने हो। अब राम्रो भयो भने चाहिँ यही क्षेत्रमा जाने, नत्र भने चाहिँ विदेश जाने हो।
यो पछिल्लो समयमा नेपालमा जति नै राम्रो काम गरे पनि, जस्तो सुकै गरे पनि, सफल भए पनि अन्तिममा विदेशै छिर्नुपर्ने बाध्यता आइपर्छ नि। तपाईँको सोचमा पनि यो विदेशै जानुपर्छ है भन्ने मनमा चाहिँ किन यस्तो छ?
अब नेपालमा केही हुँदै हुन्न, अब नेपालमा भएन केही गरेर बस्छु भन्दाखेरि नि हुन्न। मैले केही अब यहीँ नेपालमा केही गर्छु भनेर बसेको छु। अब बिस्तारै अब केही भएन भने त लास्टमा अन्तिममा त्यही विदेशै जाने हो। केही छैन नेपालमा, हामी डान्सरहरूको झन् केही छँदै छैन।
धेरैले स्थान पाएको छ नि त। हेर्नु न, अब तपाईँ जस्तै टिकटकरहरूले फिल्मसम्म खेलिसकेका छन्, फिल्म खेल्दैछन्, साइन गरिसकेका छन्। भोलि बिहान तपाईँलाई एउटा मुभीमा अफर आयो भने के गर्नुहुन्छ?
अब मुभीमा अफर आयो भने त हुन्छ भन्छु।
भनेपछि स्क्रिप्ट पढ्नु हुँदैन, हुन्छ भनिदिनुहुन्छ सिधै?
म हुन्छ भन्छु।
ए अनि स्क्रिप्ट त पढ्नुपर्छ।
अनि स्क्रिप्ट त फेरि स्क्रिप्ट त पढ्नु पऱ्यो नि त, स्क्रिप्टमा धेरै।
फेरि राम्रैमा राम्रो रोलमा
अनि राम्रो रोल
राम्रै रोलमा गर्ने, अब राम्रै रोल भयो भने त गरिहाल्ने, त्यो नराम्रो टाइपमा नजाने।
अनि तपाईँले त भन्नुहुन्छ म त गर्ने भन्नुहुन्छ,
स्क्रिप्ट पढ्ने।
स्क्रिप्ट नपढिकन कस्तो हुन्छ भनेपछि अहिले धेरैजसो मान्छेहरूले स्क्रिप्ट यस्तो यस्तो फिल्म छ है भन्छ, अनि त्यसपछि साइन गराउँछ, त्यो भित्रमा कथा पढ्दैनन्, सिधै साइन गरिदिएर, अनि त्यो कथा नपढिसकेपछि साइन गरिसकेपछि आबद्ध भइसकेपछि त्यसलाई निभाउनै पर्छ। त्यस्तो छेडा आयो भने तपाईँले निभाउनुहुन्छ?
म त निभान्न, त्यस्तो छेडा आयो भने त म सक्दैन। बरु होइन म छोडिदिन्छु, म विदेश जान्छु भन्छु, गर्दैन।
ल, रमाइलो कुराकानी त गरि नै रहन्छौँ हामी होइन। अबको यो टिम जुन चारजनाको ग्रुप हुनुहुन्छ, छुट्टिन्छ कि छुट्टिँदैन अब भन्नुहोस्?
छुट्टिँदैन,
छुटिँदैन, किन छुट्ने र?
छुट्टिँदैन,
सकभर नछुट्ने।
किनकि उस्तै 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 छौँ हामीहरू।
उस्तै उस्तै छौँ, भाइब्स मिल्छ अनि छुट्टिन्नौँ हामी,
ए छुट्टिँदैनौँ हामी।
होइन, केही दिनको लागि छुट्यो भने फेरि मिलिहाल्छ।
अब पछिका कुरा परिस्थितिले अब कुनै बेला अब कसैको केही भइहाल्यो भने, कोही कतै गइहाल्नु भयो भने चाहिँ टाढा भयो भने चाहिँ छुट्टै कुरा हो।
त्यो टाढा भयो भने छुट्टै कुरा हो, नत्र अहिले नजिक हुँदासम्म चाहिँ छुटिनन्।
नजिक हुँदासम्म त अब किन छुट्टिने हो र अब होइन, चलिरहेछ चलाइराख्ने, अब रमाइलोको लागि भए पनि होइन।
छुट्टिन्नौँ।
अब अफर आयो भने त त्यो छुट्टै कुरा हो, अफर आयो त अब हेरेर अब बुझेर जाने, अफर आएन भने चाहिँ अब आफ्नो रमाइलोको लागि भए पनि हामी अब मेरो भाइ बहिनी जस्तै हुनुहुन्छ उहाँहरू।
खाली टाइमको लागि
अब धेरै जसो अझ टिकटकमा ऊ पनि कमेन्ट पनि हुन्छ के, अनि उहाँहरूको नाता चाहिँ के हो, नाता चाहिँ के हो, तर नाता लेख्दै स्टाफ भनेर लेख्दा पनि अब त्यहाँहरूलाई त्यही प्रश्न गर्न रमाइलो लाग्छ कि के हो, त्यही नै गरिराख्नुहुन्छ के।
जाने जाने गर्ने के है, जाने
त्यसो तपाईँहरू अब तपाईँहरूले यति मेहनत गरिराख्नु भएको छ, राम्रो काम गरिराख्नु भएको छ, हामी पनि भन्छौँ कमेन्टको पछाडि नलाग्नुहोस्, मेसेजको पछाडि नलाग्नुहोस्, आफूले गरेको काम तपाईँहरूले राम्रो गर्नुभएको छ भने अवश्य अगाडि बढ्नुहोस्।
गरिराख्ने।
र एउटा म पनि विशेष गर्न चाहन्छु तपाईँहरूले एउटा राम्रो प्लेटफर्म पाउनुहोला। र पछिल्लो समयमा तपाईँहरूले विज्ञापन पनि बनाइराख्नु भएको हुन्छ कुनै, अनि पारिश्रमिक चाहिँ कति आउँछ भन्न मिल्छ?
त्यो चाहिँ नभनौँ नि,
त्यसमा त म आबद्ध छैन, म भनिदिइहाल्थेँ, म छैन यहाँ
पारिश्रमिक नखुलामा ठिकै आउँछ त्यस्तो। अब
ठिकै, एकदमै
ठिकै आउँछ, आफ्नो खर्च पानी आउँछ।
होइन।
हामीहरूलाई एकदमै खुसी हुनेवाला पाएकै हुन्छ हामीले।
खुसी
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सबै तपाईँहरूलाई फ्यान फलोइङ हेरेर तपाईँलाई चिन्ने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अझै माया गरिदिनु होला, हजुरहरूको अझै मायाको खाँचो छ,
गरिदिनु होला।
माया साथ सपोर्टको आवश्यक छ।
सबैजनाले साथ सपोर्ट गरिदिनु होला।
अहिलेसम्म जति माया गरिदिनु भएको छ अझै माया गरिदिइराख्नु होला, अझै माया चाहिएको छ हजुरहरूको साथ सपोर्ट।
अनि हामीहरूको चाहिँ चारवटा गीत आएको छ, तिजको गीतहरू। हाम्रो चारवटा गीत सबैजनाले हेरेर माया गरिदिनु होला। रेलीमै गीत चाहिँ हाम्रो दिपा बुढा युट्युब च्यानलबाट आएको छ, आँसु भरेर कमला लम्साल युट्युब च्यानलबाट, मन परेको मान्छे विमला खड्का र भर्खरै रिलिज भएको छ, 2-3 दिन भयो, हो बरी लैलै हाम्रो केशर ओली अफिसियल युट्युब च्यानलबाट आएको छ। सबैजनाले हामीहरूको भिडियो हेरेर माया गरिदिनु होला र हामीहरूलाई अझै योभन्दा अझै उचाइमा पुग्नको लागि हामीलाई सहयोग गर्नुहोला।
सबैजनाले हेरेर माया गरिदिनु होला।
हजुरको माया नै हामीहरूलाई एकदमै खाँचो छ। हजुरहरूको माया पायो, धेरै साथ सपोर्ट पायो भने हामीहरूले आफ्नो भएको ट्यालेन्टहरू चाहिँ हामीहरूले सो गर्न पाउने एउटा प्लेटफर्म, अझै राम्रो अझै ठुलो प्लेटफर्म हामीले पाउनेछौँ भन्ने एकदमै आशा रहेको छ। यति नै,
ल, समय संवादको लागि धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।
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 धन्यवाद।